नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लगातारको वर्षाका कारण धनगढी सहित कैलालीको विभिन्न क्षेत्र डुबानमा, घरभित्र पानी पसेपछि स्थानीय समस्यामा। स्वास्थ्य मापदण्डको लापरवाहीका कारण देशका विभिन्न स्थानमा संक्रमण दर बढ्दै, अर्घाखाँची कारागारमा 60 जना कैदी बन्दीमा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि भारतसँग सीमा जोडिएका मोरङका सहायक नाकाहरूमा कडाई, रानी भन्सार नाका मात्र प्रयोग गर्न प्रशासनको आग्रह। र बर्दिया स्थित कर्णाली नदीको सतीघाट दोफान क्षेत्र पर्यटकको रोजाइको केन्द्र बन्दै, स्थानीय तहले भने कुनै चासो नदिएको स्थानीयको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं सुदूरपश्चिम प्रदेशको कैलालीका विभिन्न क्षेत्र डुबानमा परेको सम्बन्धी समाचारबाट। लगातारको वर्षाका कारण कैलालीको धनगढी लगायत विभिन्न क्षेत्र डुबानमा परेको छ। बुधबारदेखि परेको लगातारको वर्षाका कारण धनगढीका अधिकांश भूभाग डुबानमा परेका हुन्। डुबानका कारण धनगढी उपमहानगरपालिकाका मुख्य सडक, बजार क्षेत्र अस्तव्यस्त बनेको छ। डुबानका कारण 14, 15, 18 र 19 नम्बर वडाका घरहरूमा पानी पसेपछि स्थानीय समस्यामा परेका छन्। हुलाकी सडकको दायाँ बायाँका अधिकांश घरहरू डुबानमा परेका हुन्। हुलाकी सडक निर्माणको क्रममा कम्पनीले पानीको निकासको उचित व्यवस्थापन नगर्दा घरहरू डुबानमा परेको स्थानीयको गुनासो छ।
पनि मैले यहाँ आज चाहिँ रेस्ट गरेको छैन। रातभरि ल हेर्नुहोस्, यो मेरो सामान रातभरि भिजेको छ, यो सामान भएको छ यहाँ। अहिले त पानी घटेर हो, बिहानसम्म घुँडा घुँडा पानी थियो।
जुन हाम्रो यो विकासको निर्माण क्रममा कम्तीमा पनि यो भूगोललाई हेरेर यहाँको नालाहरू जुन किसिमकाहरू बने, यी नालाहरूलाई चाहिँ यहाँको प्राकृतिक रूपमा बनेको बनावटी अनुसार चाहिँ बनाउन नसक्नको कारणले चाहिँ समस्याहरू पैदा भएको छ। बस्तीहरू डुबानमा परेका छन् र संरचनाहरू बनाउँदाखेरि कम्तीमा बस्तीहरूलाई पनि ख्याल राखेर चाहिँ बनाइनु पर्थ्यो। इन्जिनियरहरूले त्यो खालको चाहिँ एउटा एस्टिमेट पनि अलिकति एउटा हचुवाका पारामा बनेको देखियो। जस्तै हामीले 20 मिटर भ्यागुती चोकबाट चाहिँ पठाइएको एउटा नाला यतातिर भनेर पठाउने भनेर चाहिँ तल दक्षिणतिर पठाउने भन्यौँ भने अर्को नालाले फेरि त्यही पानी फेरि उतै 20 मिटर लगेर ठोकेको छ।
बाढीले धनगढी उपमहानगरपालिकाको फुलबारी क्षेत्रमा मात्र 150 घर डुबानमा परेको प्रहरीले जनाएको छ। डुबानमा परेको बस्ती क्षेत्रका स्थानीयलाई सुरक्षित स्थानमा राखिएको प्रहरीले जनाएको छ। डुबानका कारण स्थानीयको खाद्यान्न, लत्ता कपडा क्षति भएको स्थानीयको गुनासो छ।
हुलाकी सडकको पुनर्निर्माण गर्ने कार्यमा त्यो माटो जथाभावी थुपारिदिएर अहिले चाहिँ यो धेरै डुबान पर्यो। पहिला यस्तो थिएन, अहिले चाहिँ त्यो नाला साला पुरिदिएर सबै यस्तो भएको। अब त्यसको चाहिँ ठेकदारले समयमा काम नगरिदिएको हुँदाखेरि यो समस्या पर्न गएको।
कति घर डुबेका छन्?
घर त अब धेरै छन् नि, अब गनेर कति गनौँ, धेरै अब पुरै 20 मिटरकै घर डुबे, यता तलका घर डुबे छन्, सबै त डुबे छन् त।
भित्रका खाने सामानहरू भाँडाहरू पुरै बगाएको छ। फेरि त्यो बच्चाहरूको त्यो ल्यापटपहरू टिभीहरू पनि पुरै नोक्सान भएको छ।
बाढीले धनगढी उपमहानगरपालिका 14 स्थित बेगाउमा रहेको हुलाकी सडक र रोडलाई जोड्ने सडकमा रहेको कलभर्ट समेत भत्काएको छ। अबको क्रममा प्रदेश 1 को सुनसरीमा स्वास्थ्य मापदण्ड पालनामा लापरवाही गरेको सम्बन्धी समाचारतर्फ लागौं। कोरोना संक्रमणको जोखिम कायम भए पनि पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना नगरेका कारण पूर्वी नेपालमा कोरोना भयावह बन्दै गएको छ। सर्वसाधारणले निषेधाज्ञाको पूर्ण पालना समेत नगरेका कारण पछिल्लो समय सुनसरी लगायत अन्य जिल्लाहरूमा कोरोना संक्रमण दर बढ्दै गएको छ। विशेष गरी यातायात लगायत अन्य भीडभाड क्षेत्रमा स्वास्थ्य सुरक्षाको पालना नगर्दा संक्रमणको जोखिम बढ्दै गएको हो। एक रिपोर्ट।
पछिल्लो समय कोरोनाको जोखिम भयावह अवस्थामा पुगेको छ। निषेधाज्ञा जारी भए पनि निषेधाज्ञा पूर्ण रूपमा नहुँदा सर्वसाधारण एक ठाउँबाट अर्को ठाउँमा पुग्न सक्ने, व्यावसायिक फर्महरूमा भिडभाडका साथै सर्वसाधारणले खरिद बिक्री गर्ने, बढी भिडभाड हुने स्थानमा समेत मास्कको प्रयोग नगरी खुल्लमखुल्ला हिँड्ने लगायतका गतिविधि तीव्र हुन थालेपछि दिन प्रतिदिन कोरोनाको जोखिम बढ्दै गएको छ। सार्वजनिक बसमा मास्क लगाउने, सेनिटाइजर गरी यात्रुलाई यात्रा गर्न दिने, भौतिक दूरी पालना गरेर यात्रुलाई सिटमा राख्ने लगायतका कुरा निर्देशिकामा उल्लेख भए पनि सुनसरीबाट सञ्चालन भएका पूर्व पश्चिम कोशी पहाडी क्षेत्रमा चल्ने यात्रुवाहक सवारी साधनले पालना गरेको पाइँदैन। यातायात व्यवसायीहरूले सरकारले निर्देशिकामा के छ भन्ने कुरा यातायात मजदुर, यातायात व्यवसायी तथा यात्रुलाई जानकारी नदिएका कारण अन्यलमा रहेको बताएका छन्।
हामी यो सार्वजनिक यात्रुवाहक सवारी साधन पनि त्यत्तिकै संवेदनशील क्षेत्र हो। त्यसका चाहिँ कमसेकम समूहका प्रतिनिधिहरू, मजदुरका प्रतिनिधिहरू, यातायात व्यवसायका प्रतिनिधिहरू पनि राखेर त्यो निर्णयमा राख्न पाए तत्काल त्यसलाई एक्सनमा जान सजिलो हुन्थ्यो। अब हामीले त्यस्ता सूचनाहरू चाहिँ फेसबुकबाट सामाजिक सञ्जालबाट थाहा पाउँदाखेरि कति यथार्थ हो, कति वास्तविकता हो भन्ने पनि अन्यल हुन्छ। किन यसतर्फ सम्बन्धित निकाय गम्भीर हुनुपर्छ भन्ने लाग्दछ। यो सबैको चाहिँ सहकार्यले मात्रै यो निराकरण र यो भयावह स्थितिलाई हामी नियन्त्रण गर्न सक्छौँ भन्ने लाग्दछ।
यता यात्रुहरूले पनि सवारी साधनमा यात्रा गर्दा जोखिम रहेको बताएका छन्। यात्रुहरूले सार्वजनिक यातायातका मजदुरहरूले अनिवार्य मास्क प्रयोग गर्न, सेनिटाइजर प्रयोग गर्न तथा भौतिक दूरी पालना नगरी यात्रु तानातान गरेर संक्रमणको जोखिम बढाएको गुनासो गरेका छन्।
वास्तवमा हेर्दाखेरि अब यो जुन सार्वजनिक यातायातमा न मास्क युज छ, न सेनिटाइजर युज छ, मापदण्ड एकदम युज नभइकन जुन यात्रुहरू ओसार पसार, यात्रुहरूलाई तानातान गरेर जुन गाडीमा चढाइराखेको छ, त्यसले अझै मैले खतराको रूपमा देखिरहेको छु र सार्वजनिक यातायातमा सरकारले दिएको मापदण्डलाई पूर्ण रूपमा पालना गरेर मात्रै चलाउनुपर्छ जस्तो मलाई लाग्दछ।
जोखिम बढ्दै जाँदा धरान उपमहानगरपालिकाले भने कोरोना संक्रमण न्यूनीकरणका लागि विभिन्न चेतनामूलक कार्यक्रम गर्दै आएको जनाएको छ। उपमहानगर अन्तर्गतको कोरोना नियन्त्रण तथा रोकथाम समितिको छलफल भइरहेको र नियन्त्रणका प्रयासमा गम्भीर हुने उपमहानगरपालिकाले जनाएको छ।
आम रूपमा हामीले सार्वजनिक रूपमा जुन यातायात गर्ने सर्वसाधारणलाई पनि मास्कको अनिवार्य प्रयोग गर्ने र सार्वजनिक यातायात सञ्चालकले पनि मतलब के गर्नु पर्यो भने मास्कको प्रयोग गर्न लगाउनु पर्यो र क्षमताभन्दा बढी व्यक्ति राखिदिनु भएन, सेनिटाइजर राख्नु पर्यो र बिचबिचमा धेरै नरोक्ने, गन्तव्यसम्म पुग्नको लागि सिधै जाने व्यवस्थाको लागि हामी कोअर्डिनेसन गर्दैछौँ।
नेपालमा दोस्रो चरणको कोरोना संक्रमण जोखिम बढ्दै गएपछि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले 40 बुँदे निर्देशिका जारी गरेको थियो। तर उक्त निर्देशिका सम्बन्धमा न त सङ्घीय सरकार, न त स्थानीय सरकार, न त प्रदेश सरकारले सर्वसाधारणलाई बुझाउन सकेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको अर्घाखाँची कारागारमा एकैपटक 60 जना कैदीबन्दीमा कोरोना संक्रमण पुष्टि भएको समाचारतर्फ। अर्घाखाँचीको जिल्ला कारागारमा एकैपटक 60 जना कैदीबन्दीमा कोरोना संक्रमण पुष्टि भएको छ। सन्धिखर्क नगरपालिका र स्वास्थ्य कार्यालय अर्घाखाँचीको संयुक्त टोलीले गरेको परीक्षणमा कारागारका 64 जना कैदीबन्दीहरूमा गरिएको एन्टिजेन परीक्षणमा 60 जनामा कोरोना पोजिटिभ देखिएको सन्धिखर्क नगरपालिकाका प्रशासकीय अधिकृत नारायण अर्यालले जानकारी दिए। कारागारमा रहेका 60 जना कैदीबन्दीमा कोभिड देखिएपछि स्वास्थ्य कर्मीको टोलीले उपचार सुरु गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कारागारमा क्षमताभन्दा दोब्बर बढी कैदीबन्दी राखिएकाले संक्रमणको समस्या देखिएको हो। 25 जना कैदीको क्षमता रहेको कारागारमा दोब्बर बढी कैदीबन्दी कोचाकोच भएर बस्न बाध्य छन्। अर्घाखाँचीमा सक्रिय संक्रमितको संख्या 795 पुगेको छ। कोरोना संक्रमणका कारण हालसम्म 79 जनाको ज्यान समेत गएको छ। श्रावण 16 गतेदेखि जिल्लामा पुनः निषेधाज्ञा जारी छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं प्रदेश 1 को मोरङका सहायक नाकाहरूमा आवतजावतमा कडाई गरेको सम्बन्धी तर्फ।
कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि भारतसँग सीमा जोडिएका मोरङका सहायक नाकाहरूमा कडाई गरी विराटनगर स्थित रानी भन्सार नाका मात्र खुला गरिएको छ। मुख्य नाकामा कडाई गर्दा सहायक नाकाबाट अवैध कारोबार बढ्ने भन्दै रानी नाकाबाट मात्र आउजाउ खुला गरेको हो। माल सामान ढुवानीसँगै यात्रु आवतजावत गर्ने रानी भन्सार नाकाबाट भन्सार कार्यालय बुद्धनगर सरेपछि केही समस्या भने भएको छ।
पनि अब हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ, किन यो कोभिड थर्ड भेरिएन्ट जुन छ भने यो एउटा खतरनाक हो। त्यसकारण हामीले चाँडै एउटा बिगको चाहिँ एउटा मिटिङ राखेर यसलाई चाहिँ सेनिटाइजरको व्यवस्था कसरी गर्ने, मास्कको व्यवस्था कसरी गर्ने, यसलाई पहिचान कसरी गर्ने, अक्सिमिटरको व्यवस्था कसरी गर्ने र अरू अरू जुन यो कोभिड लाग्दाखेरि समस्या के हुन्छ यो सबै चिजको व्यवस्थापन कसरी गर्ने भनेर यो थर्ड एउटा मिटिङ राखेर यसलाई चाँडैभन्दा चाँडै हामीले यसका उन्मूलन गर्छु जस्तो मलाई लाग्दैछ।
अव्यवस्थित तरिकाले मान्छेहरू डबल त्रिपल मान्छेहरू गइरहेको छ, बरु व्यवस्थित तरिकाले जाओस्। अहिलेसम्म कुनै पनि लेखाजोखा थिएन, तर आजदेखि जे होस् नेपाल सरकारले बुद्धि पुर्याएर अरू विभिन्न ठाउँहरूमा बोर्डर खुले तापनि विराटनगर जोगबनी नाका अहिलेसम्म खुलिएको थिएन, तर आज सत्य सत्य राम्रो सत्य खुलिएको छ र यो व्यवस्थित हुन्छ। जब इन्ट्रीहरू हुन्छ यो व्यवस्थित हुन्छ, किनभने हिजोसम्म जुन इन्ट्री भएको थिएन, मान्छे कहाँको आयो कहाँ गयो, तर यहाँ अब इन्ट्री अभिलेख प्रक्रिया छ, त्यही कारण यो व्यवस्थित हुन्छ।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लगातारको वर्षाका कारण धनगढी सहित कैलालीको विभिन्न क्षेत्र डुबानमा, घरभित्र पानी पसेपछि स्थानीय समस्यामा। स्वास्थ्य मापदण्डको लापरवाहीका कारण देशका विभिन्न स्थानमा संक्रमण दर बढ्दै, अर्घाखाँची कारागारमा 60 जना कैदीबन्दीमा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि भारतसँग सीमा जोडिएका मोरङका सहायक नाकाहरूमा कडाई, रानी भन्सार नाका मात्र प्रयोग गर्न प्रशासनको आग्रह। र बर्दिया स्थित कर्णाली नदीको सतीघाट दोभान क्षेत्र पर्यटकको रोजाइको केन्द्र बन्दै, स्थानीय तहले भने कुनै चासो नदिएको स्थानीयको गुनासो।